रबि लामिछाने अमेरिकामा 4वटा कि 5वटा अहिले पनि चाहिँ तपाईँको चाहिँ मुद्दा त्यहाँको चाहिँ कोर्टमा चाहिँ दर्ता छ। उसलाई रविलाई एउटा खालको बनाए हो। त्यसैले म तपाईँ होइन, त्यसैले म सुन्नु होइन, सुन्नु ठिक ल हेर्नुहोस् ल दुनियाँमा आन्दोलन सुन्नुहोस् होइन, हामी भन्छु सुन्नुहोस्, 62-63को जनआन्दोलन सफल हुँदा आस्थाका बन्दीहरू पनि थिए, त्यहाँ राजनीतिक बन्दीहरू पनि थिए होइन।
छुटाउन यति बेला लस्कर लागिरहेछ नक्कु कारागारमा गइरहेछन् मान्छेहरू। प्रतिशोध साध्यो कसले फेरि ओली सरकारले, हैन?
तर हामी पनि त्यति बेला चाहिँ आन्दोलनमा लाखौँ मान्छे जनताले, नेपाली जनताले साथ दिएको। हामीले कारागारबाट हाम्रा साथीहरूलाई, हाम्रा चाहिँ आस्थाका बन्दीहरूलाई, हाम्रा राजनीतिक बन्दीहरूलाई छुटाउनुपर्छ भनेर हामी कारागारतिर गएको तपाईँले देख्नु भएको थियो। अनि रबि लामिछानेलाई सांसद रबि लामिछानेको पार्टीको सांसद संसद भवनको अगाडिबाट सेल्फी लिन्छ। अब सिंहदरबार जनताले तिरेको कर र ट्याक्सबाट चाहिँ त्यो उसले पहिनेको लुगा, उसले किनेको मोबाइलको चाहिँ सेल्फी लिँदै गरेको मोबाइलको चाहिँ किन्ने ट्याक्स जनताले तिर्छ वा सांसद भवन संसद भवन जल्यो भनेर हो रमाइरहने हो। त्यस्ता हो त्यस्तो सुन्नु हो त्यस सुन्नु बालकृष्णजी, म तपाईँ छोड्नु ओ बाबा।
तपाईँले प्रतिशोध साध्नु भयो नि त। अहिले पनि आवाज उठिरहेछ, रविमाथि प्रतिशोध कसले साध्यो? एमाले सरकारले साध्यो, कङ्ग्रेस सरकारले साध्यो।
अनि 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 प्रतिशोध त्यति बेला साधेको थियो भने अनि त्यो जेल ब्रेक गरेर जति अहिले 7000 भन्दा बढी चाहिँ के अरे कैदी बन्दीहरू चाहिँ बाहिर छन्, हतियार लुटेर बसेका छन्, हतियार लगेर बसेका छन् कतिपयहरू हो। अनि त्यो स्थिति सिर्जना गरेर के अरे रबि लामिछानेले को पार्टी या रबि लामिछानेका चाहिँ भक्तहरूलाई सोध्न चाहन्छु, तिमीहरूले चाहेको, तिमीहरूले बनाउन खोजेको नयाँ नेपाल, स्वच्छ नेपाल, समृद्ध नेपाल, सुखी नेपाल, भ्रष्टाचार रहित नेपाल, अनि हतियार सहित के अरे कैदीहरूलाई जेलबाट भगाउने अनि उसैले ठुला कुरा गर्ने।